अहिलेको सरकारले विपक्षी दलका नेताहरूलाई, विपक्षी दलका व्यक्तिहरूलाई चाहिँ छानी छानी मुद्दा लाउने, जेल हाल्ने गरेको छ भने आफ्नै नेताहरूलाई चाहिँ जोगाइरहेको छ। तपाईहरुलाई थाहा छ, म ती नामहरू पनि भन्न तयार छु। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ, त्यसै गरी नेकपा एमालेका ऋषिकेश पोखरेल लगायतकाहरूलाई प्रमाण हुँदाहुँदै पनि चाहिँ खुल्ला रूपमा संरक्षण गरिएको छ। र अर्को अहिले फेरि सुशासन र भ्रष्टाचारमा जुन पहिलाको सरकारले चाहिँ थालेका थिए ती कामहरू सबै उल्ट्याउने काम गरेको छ। अब मान्छेहरू चाहिँ खोइ सरकारलाई दबाब दिने नि कोही भएनन् भनेर सडकमा आउन रहर गरिरहेका छन्। हामीलाई लाग्छ 10 गते चाहिँ अब हामीले आह्वान गरेका छौँ, अपिल गरेका छौँ, हाम्रा पार्टीका समर्थक शुभचिन्तक त आउँछन् आउँछन् र देशभक्त अनि प्रगतिशील अग्रगामी सोच भएका मान्छेहरू आउने कुरामा हामी विश्वस्त छौँ।
संवैधानिक मर्म, भावना र नैतिकता विपरीत बनेको दुई दलीय सरकारको 100 दिन बितेको छ। सरकारको 100 दिन भ्रष्टाचारीको संरक्षण र सुशासनमाथि निरन्तर प्रहार गरेर बितेको छ। सहकारी ठगीमा संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनमा दोहोरो मापदण्ड लागू गर्ने र भ्रष्टाचारमा मुछिएका आफ्ना नेताहरूलाई संरक्षण गर्ने तर विपक्षीहरूलाई खोजी खोजी दण्डित गर्ने कार्यमा सरकार खुल्ला रूपमा लागेको छ। प्रधानमन्त्रीकै दलको भवन बनाउन अर्बौंको जग्गा सम्पूर्ण मूल्य मान्यता लत्याएर कानुनको उपहास गर्दै चन्दा लिएको छ।
सामाजिक न्यायसहितको सुशासन र समृद्धि भनेर जुन हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा सरकार बनेको थियो, त्यसले नेपालको इतिहासमा कानुनभन्दा माथि कोही पनि छैन भन्ने एउटा निकै शक्तिशाली सन्देश दियो। र एक प्रकारले भन्ने हो भने भूमि सम्बन्धमा त एउटा क्रान्ति नै गरेको थियो, मिटर ब्याजी लगायतका कुराहरूमा। अनि त्यसै गरी चाहिँ भ्रष्टाचारमा सबभन्दा मुख्य कुरा चाहिँ भ्रष्टाचारमा, भ्रष्टाचार भनेको चाहिँ वास्तवमा पैसाको मात्रै कुरा होइन, बजेटको मात्रै कुरा होइन, त्यो राष्ट्रिय सुरक्षा पनि हो, राष्ट्रियता पनि हो। भ्रष्टाचारले शिथिल बन्दै गएपछि राष्ट्रको अस्तित्व नै लोप हुने खतरा हुन्छ। भ्रष्टाचारमा चाहिँ निर्ममतापूर्वक तपाईहरुले विचार गर्नुभएको छ पक्कै पनि। म फेरि जोड दिएर दोहोऱ्याएर के भन्छु भने यो सरकार र हाम्रो पार्टीको नेतृत्वमा बनेको सरकारको बीचमा के फरक छ त भन्दाखेरि हाम्रो पार्टीले कानुनले र प्रमाणले भेटेसम्म जसलाई पनि कारवाही गरे हुन्छ भनेर दोषी कोही पनि नछुटुन्, निर्दोष कोही पनि नपरुन् भन्ने मान्यताका आधारमा कारवाही बिना मर्मलाहेजा कारवाही गरिएको थियो। अहिले तपाईहरुले देख्नु भएको छ, अहिलेको सरकारले विपक्षी दलका नेताहरूलाई, विपक्षी दलका व्यक्तिहरूलाई चाहिँ छानी छानी मुद्दा लाउने, जेल हाल्ने गरेको छ भने आफ्नै नेताहरूलाई चाहिँ जोगाइरहेको छ। तपाईहरुलाई थाहा छ, म ती नामहरू पनि भन्न तयार छु। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ, त्यसै गरी नेकपा एमालेका ऋषिकेश पोखरेल लगायतकाहरूलाई प्रमाण हुँदाहुँदै पनि चाहिँ खुल्ला रूपमा संरक्षण गरिएको छ। र अर्को अहिले फेरि सुशासन र भ्रष्टाचारमा जुन पहिलाको सरकारले चाहिँ थालेका थिए ती कामहरू सबै उल्ट्याउने काम गरेको छ। त्यसकारण म पुरै दृढताका साथ के भन्न सक्छु भने हाम्रो पार्टीको नेतृत्वमा रहेको सरकारले धेरै, चाहे त्यो चाहिँ सुशासनको क्षेत्रमा होस्, चाहे त्यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा होस्, चाहे सेवा प्रवाह गर्ने कुरामा होस्, तपाईहरुलाई थाहा छ मिर नफाट्दै जाजरकोट रुकुम पुगेर जनतालाई चाहिँ सेवा दिने अथवा उनीहरूलाई खोज राहत उद्धारमा गर्ने। अहिले पनि वास्तवमा हामी प्रतिपक्षमा भएर पनि यो विपदमा परेको जनताका लागि हामीले काठमाडौँमै पनि बल्खुमा, यो सुकुम्बासी बस्तीमा, अनि त्यसै गरी नखुमा, भक्तपुरमा गएर हामीले चाहिँ प्रत्यक्ष जनतालाई चाहिँ जनताको सुख दुःखमा एकाकार भएर एउटा सन्देश दिएका छौँ। काभ्रेमा पनि र अहिले पनि निरन्तर रूपमा देशव्यापी रूपमा हाम्रा कार्यकर्ताहरू चाहिँ जनताको चाहिँ खोज उद्धार र पुनर्स्थापनामा समेत खटिरहनु भएको छ। त्यसकारण पहिलाको सरकारले गरेका कामहरूको बारेमा धेरै लामो फेरिस्त प्रस्तुत गर्न सकिन्छ। यिनै मुख्य मुख्य कुराहरू भन्दाखेरि पनि पुग्छ जस्तो लाग्छ मलाई। अदालती प्रक्रियामा गएको छ। अब त्यस्तो उहाँहरूकै कार्यकर्ताले नारा लाउनु भएको छ। हामीले त के गरेका छौँ त? हामीले त दोहोरो मापदण्ड अपनाउनु हुँदैन, पक्षपात गर्नु हुँदैन भनेका मात्रै छौँ नि त। सहकारी पीडितकालाई चाहिँ भनौँ न राहत दिने, उनीहरूको चाहिँ फसेको रकम दिलाउने, अनि भ्रष्टाचार को अभियानलाई अगाडि बढाउने, सेवा प्रवाह गर्नुपर्छ भन्ने खबरदारी सभा भनेर नाम राखेको त्यसै भएर हो। गरेको छ। अलि तिखा नजरले हेर्ने गरौँ न। अहिले त हामी प्रतिपक्षमा छौँ, हामीले त खबरदारी गर्ने हो, दबाब दिने हो, तर हिजो त गरेकै थियो, र हामीले त्यो कुरा चाहिँ कामबाटै चाहिँ प्रमाणित गरिसकेका छौँ। सहकारी पीडितलाई उनीहरूको रकम फिर्ता गर्नुपर्छ। ठुलो ठुलो रकम छ भने त त्यसका लागि त सम्बन्धितबाट चाहिँ असुल गर्नुपर्छ। बागमती प्रदेश समिति, उपत्यका विशेष प्रदेश समिति, सम्पर्क समन्वय प्रदेश समितिको आयोजनामा भएको हो। यो चाहिँ अब बागमतीको चाहिँ अझ यो भ्याल्युम केही बढी केन्द्रित हुन्छ। बागमतीका अन्य जिल्लाहरूबाट पनि केही आउँछन्। हामीले चाहिँ त्यसरी मान्छेलाई चाहिँ विगतमा जसरी भेला गर्ने सोचेका छैनौँ, स्वतःस्फूर्त रूपमा तपाईँहरूले पनि थाहा पाउनुभयो होला। अहिले चाहिँ अब मान्छेहरू चाहिँ खोइ सरकारलाई दबाब दिने नि कोही भएनन् भनेर सडकमा आउन रहर गरिरहेका छन्। हामीलाई लाग्छ 10 गते चाहिँ अब हामीले आह्वान गरेका छौँ, अपिल गरेका छौँ, हाम्रा पार्टीका समर्थक शुभचिन्तक त आउँछन् आउँछन् र देशभक्त अनि प्रगतिशील अग्रगामी सोच भएका मान्छेहरू आउने कुरामा हामी विश्वस्त छौँ। र व्यवस्थापनको कुरा गर्दाखेरि हाम्रो 10 गते 11 बजे काठमाडौँ मलको अगाडि हामी जम्मा हुन्छौँ। त्यसबाट चाहिँ हामी प्रदर्शन सहित यो प्रदर्शनी मार्गमा पुग्छौँ र त्यहाँ गएर आमसभा हुन्छ। त्यो आमसभा हाम्रो सटिक र संक्षिप्त र प्रभावकारी हुन्छ। र अरू व्यवस्थापनको बारेमा अब आज 8 गते भयो, 9 गते पुरै दिन बाँकी छ। भोलि सबै प्राविधिक विषयहरूमा, व्यवस्थापनको विषयमा हामी तीनटा प्रदेशका चाहिँ नेतृत्वका कमरेडहरू बसेर हामी व्यवस्थित पार्न कोसिस गर्छौँ। र तपाईँले प्रश्न सोध्नुभयो, तपाईँलाई धन्यवाद। हाम्रो अहिले के छ मान्यता भनेदेखि यो जुन अभियान हामीले सुरु गर्दैछौँ, यो अभियान शुद्धिकरण अभियान हो। हाम्रो पार्टीको शुद्धिकरण रूपान्तरण त हुँदै हो मात्रै होइन, यो चाहिँ राज्यको पनि शुद्धिकरण हो, यो चाहिँ आन्दोलनको पनि शुद्धिकरण हो। आन्दोलनमा पनि हामी सकेसम्म परम्परागत भन्दा, अतीतमुखी भन्दा चाहिँ नयाँ नयाँ सृजनात्मक र रचनात्मक कुराहरू खोजेर सञ्चालन गर्नेछौँ र यो चाहिँ वास्तवमा फेरि नयाँ आयामको थालनी हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। अरू केही भए सोध्नुहोला, नत्र तपाईँहरूलाई धेरै धन्यवाद।
संवैधानिक मर्म, भावना र नैतिकता विपरीत बनेको दुई दलीय सरकारको 100 दिन बितेको छ। सरकारको 100 दिन भ्रष्टाचारीको संरक्षण र सुशासनमाथि निरन्तर प्रहार गरेर बितेको छ। त्यसैले राष्ट्रियता, लोकतन्त्र र जनजीविकाका सवाल झन्झन गम्भीर र संवेदनशील भएका छन्। जनता र देशको अधिकतम हितमा केन्द्रित हुनुपर्ने समयमा बेलगाम बनेको सरकारलाई जनउत्तरदायी बनाउन प्रतिपक्षको हैसियतले खबरदारी गर्न कात्तिक 10 गते खबरदारी सभा गर्ने निर्णय गरिएको छ। प्रिय पत्रकार मित्रहरू, हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले संसदको रोस्ट्रमबाट सुशासनको डरले बिचौलियाहरूले बनाएको सरकार भन्नुभएको कुरा आज 100 दिनमै सरकारको जनविरोधी र सुशासन विरोधी क्रियाकलापले पुष्टि गरेको छ। सरकारका तर्फबाट भ्रष्टाचारीहरू जोगाउन तथा बिचौलियाहरूको पक्षमा एकपछि अर्को निर्णय गर्दै जाने घटनाक्रमको निरन्तरताले सरकारको उद्देश्य जनतालाई प्रभावकारी सेवा प्रदान गर्ने नभई निहित स्वार्थ समूहको हित रक्षा गर्ने रहेको कुरा प्रष्ट भएको छ। उदाहरणका लागि सरकार गठन भए लगत्तै भुटानी शरणार्थी काण्ड र सुन काण्डको छानबिन गरिरहेका प्रहरी अधिकारीहरूलाई नियतवत सरुवा गर्ने, त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रम प्रधानमन्त्रीको ठाडो निर्देशनमा प्रस्तुत गर्नबाट रोक्ने, 20 अर्ब राजस्व तिर्न बाँकी रहेको निजी क्षेत्रको दूरसञ्चार प्रदायक कम्पनीको नवीकरण गर्ने, सामान्य जनताले मासिक विद्युत महसुल तिर्न नसक्दा तुरुन्तै लाइन काटिने तर करोडौंको विद्युत महसुल नदिने उद्योगीहरूको बिजुली लाइन जोड्न प्रधानमन्त्रीबाटै ठाडो आदेश दिने, प्राधिकरणको नेतृत्व सम्हालेर नेपाल राज्यभर विद्युतीकरण गर्दै विदेशमा बिजुली बेच्ने अवस्थामा पुर्याउने विद्युत प्राधिकरणको नेतृत्व फेर्ने षड्यन्त्र गर्ने, सहकारी ठगीमा संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनमा दोहोरो मापदण्ड लागू गर्ने र भ्रष्टाचारमा मुछिएका आफ्ना नेताहरूलाई संरक्षण गर्ने तर विपक्षीहरूलाई खोजी खोजी दण्डित गर्ने कार्यमा सरकार खुल्ला रूपमा लागेको छ। सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब पुगेको छ। यो सरकारले पछिल्लो 3 महिनामा मात्रै 1 खर्ब 4 अर्ब सार्वजनिक ऋण थुपारेको छ। यो ऋण उत्पादनमूलक क्षेत्रमा लाग्न सकेको छैन। बजेटमा उल्लेखित दीर्घकालीन प्रभाव पार्ने कतिपय कार्यक्रमहरू प्रतिशोधका आधारमा रोकिएका छन्। यी 100 दिनमा यो सिलसिला कहाँसम्म पुग्यो भने विशेष अदालतबाट ललिता निवास जग्गा प्रकरणमा दोषी ठहर भएको र प्रधानमन्त्री मातहत रहेको सम्पत्ति शुद्धिकरण विभागले छानबिन गरिरहेको व्यापारीबाट प्रधानमन्त्रीकै दलको भवन बनाउन अर्बौंको जग्गा सम्पूर्ण मूल्य मान्यता लत्याएर कानुनको उपहास गर्दै चन्दा लिएको छ। यस सम्बन्धमा 2081 कात्तिक 5 गते ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले विज्ञप्ति प्रकाशित गरी गम्भीर ध्यानाकर्षण भएको छ भन्दै प्रतिवादीसँगको यस्तो लेनदेनका कारण स्वार्थको द्वन्द्व हुन गई सुशासनमा गम्भीर असर पर्ने र भ्रष्टाचारको पक्षपोषण हुने कुरा उल्लेख गरेको छ। यस्तै असोज 11 र 12 गतेको अति भारी वर्षाका कारणले देशको ठूलो धनजनको क्षति भयो। जनता विपत्तिको भुमरीमा परे तर सरकार कतै देखिएन। मौसम पूर्वानुमान महाशाखा र अन्य सम्बद्ध निकाय तथा विज्ञहरूले पूर्व सूचना दिँदा समेत सरकारले गम्भीरतापूर्वक लिएन। प्रधानमन्त्रीले अमेरिकाबाट फर्केर विमानस्थलमा अत्यन्तै असंवेदनशील र गैरजिम्मेवार अभिव्यक्ति दिँदै जनताको चहराइरहेको घाउमा नुनचुक छर्कने काम गरे। यो अवस्थामा जिम्मेवार प्रतिपक्षको हैसियतले सरकारलाई खबरदारी गर्नुपर्ने आवश्यकता महसुस गर्दै हामीले खबरदारी सभाको आयोजना गरेका हौँ। हजारौं नेपाल आमाका छोराछोरीले बलिदान गरेर प्राप्त गरेको उपलब्धिहरू उल्ट्याउने कुचेष्टा सरकारले गरिरहेको छ। त्यसैले देशलाई प्रतिगमनबाट रोक्न, दुई दलीय तानाशाहीकरणको प्रक्रियालाई रोक्न, देशमा व्याप्त बेथिति र कुशासन रोक्न तथा प्राप्त उपलब्धिको रक्षा गर्न यो खबरदारी सभाको ऐतिहासिक महत्त्व छ। यसमा सक्रिय सहभागिता मार्फत सरकारलाई सामूहिक खबरदारी गर्न आम जनसमुदाय, सञ्चारकर्मी, बुद्धिजीवी, उद्योगी, व्यवसायी, कर्मचारी लगायत सबैमा हार्दिक अपिल गर्न चाहन्छौँ।